आदरणीय दर्शक महानुभावहरू, धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष धनबहादुर राईज्यू यति बेला भने ढुङ्गे कला पार्क नजिकमा रहेको झाडी सफा गर्न लाग्नु भएको छ। विशेष गरेर यहाँनिर उहाँले यो तारजाली,
ढुङ्गे पार्कै क्षेत्र हो यो।
हजुर, यो विशेष त तारजाली लाउनका लागि होइन अध्यक्ष?
हजुर, यो सफा गरे के गरिकन मजाले गरौँ न भनेर।
तपाईँ बोल्नु मात्रै हुन्न, तपाईँ आफै लाग्नु पनि हुन्छ। धेरै समयदेखि ढुङ्गे कला पार्कमा तपाईँले आफ्नो चाहिँ नि कतिपयले भने अध्यक्ष धनबहादुर राईज्यूको कपडाको कलर पनि चेन्ज भएछ भनेर भन्ने प्रतिक्रियाहरू पनि आएका छन् अध्यक्षज्यू।
अत्यन्तै नजिकबाट हेरिदिनु हुँदो रहेछ उहाँहरूले, उहाँलाई चाहिँ धन्यवाद भन्नुपर्छ।
हजुर, ल हेर्नुहोस्।
के भन्ने, यो आफूले गरिएन भने फेरि अरूले गर्दैनन्।
यो तपाईँको जीवनकालमा नि अध्यक्षज्यू, तपाईँ त अब वडा सदस्य हुँदै वडा अध्यक्ष हुनुभएको हो होइन, यो किसिमको आफै लागेर चाहिँ योभन्दा अगाडि यही खालको जुन फिजिकल्ली अहिले लाग्नु भएको छ नि काममा,
हजुर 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 हजुर।
यस्तो गरेर आउनु भएको थियो?
मैले प्रायः यस्तो आफै खट्ने गरेको सुरुदेखि नै, किनभने यो अरूलाई अराउँदा मात्रै गर्दैन राम्रो मान्छे कि, आफूले गर्दाखेरि चित्त पनि बुझ्छ।
हजुर। ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँहरूले पुरै धरान 4 ढुङ्गे कला पार्क नजिकै रहेको झाडीलाई यसरी सफाइ गर्दै हुनुहुन्छ। यहाँनिर थुप्रैजना दिदीबहिनीहरू पनि लागिराख्नु भएको छ। दर्शक महानुभावहरू, उहाँको यो कर्मलाई देखेर तपाईँहरूलाई कस्तो लाग्छ? है अध्यक्षज्यू,
है
फिजिकल्ली पनि तपाईँ चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ नि अध्यक्षज्यू।
भन्छ त्यस्तो, तर म कमजोर छु, धेरै कमजोर छु म। खोइ खुर्पा
ल हेर्नुहोस् दर्शक महानुभावहरू, हाम्रो देशमा
मान्छे त्यसै भन्छ भन्नु चाहिँ।
6743जना वडा अध्यक्षहरूमध्ये आदरणीय अध्यक्ष धनबहादुर राईजी मात्रै आम नेपाली जनतामा किन चिनिनु भयो भन्ने एउटा कारण यो पनि होला। ल यस्तो छ, काम गर्दै गर्दै अध्यक्ष सबैजनालाई सम्झिनुहोस् न अध्यक्ष।
सम्पूर्णलाई अत्यन्त धन्यवाद छ सम्पूर्णलाई।
हजुर।
अब यो सास पनि बढिरहेको छ, यस्तै छ हेर्नु न, सबैजनाले सहयोग गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद। सहयोग गर्नुहुनेलाई, साथ समर्थन दिनुहुने, सल्लाह दिनुहुने सम्पूर्णलाई।
ल
हाम्रो यो तिनवटा मिसन छ, यो वैशाखभन्दा अगाडि सक्नुपर्ने।
ए हजुर।
यो पहिलो मिसन, दोस्रो मिसन पनि छ र तेस्रो मिसन छ। तेस्रोमा चाहिँ बृहत् श्रमदानको चाहिँ आवश्यक छ।
हजुर
त्यतिखेर चाहिँ धरानमा धेरैजनाले श्रम गर्छु भन्नुभएको छ कि
हजुर। श्रमदान चाहिँ विशेष के को लागि छ अध्यक्ष?
हामी यहाँ बाटो बनाउनु पर्ने छ होइन, बाटोको लागि श्रमदान आह्वान गर्नुपर्ने।
हजुर।
कहिले कहिले गर्ने भन्नुहुन्छ, त्यहाँ बोलाउँ भनेर सोचेको छौँ।
हजुर, त्यो श्रमदान अभियानमा अध्यक्षज्यूले मलाई पनि सम्झिनु होला अध्यक्ष।
अनि त्यहाँ
त्यस दिन तपाईँसँग क्यामेरामा होइन, म हातै लगाएर श्रमदान गर्न आउनेछु।
खाना खुवाउने पैसाहरू छैन, हाम्रो श्रमदाताहरूलाई खाजाको व्यवस्था गरिदिनुहुन्छ होला नि उहाँहरूले भन्नु
ए हजुर। ए भनेपछि त एउटा तपाईँले यो सूचना पनि जस्तो भयो नि अध्यक्ष, बाटो बनाउने श्रमदान अभियान चलाउँदै हुनुहुन्छ।
हामी पुसको 1 गतेदेखि 2 गतेदेखि सुरु गर्छौँ होला त्यो।
हजुर
अत्यन्तै बृहत् ठुलो बनाउनु पर्ने छ त्यहाँ मेटेरियल किन्ने चाहिँ पैसा बढाले छुट्याएको छ।
हजुर हजुर
अनि अब त्यहाँको त्यो लेबर मिस्त्री चार्ज चाहिँ छैन, त्यो नभएकोले गर्दा त्यहाँ चाहिँ सम्पूर्ण धनबहादुर राईलाई श्रममा सघाउने मान्छेहरूलाई बोलाउने भन्ने मन छ।
हजुर। ए हजुर हजुर हजुर
अब यहाँ कतिले गुनासो पनि गरिरहनु भएको छ, मैले खुकुरी
हजुर। गुनासो केमा छ अध्यक्षज्यू खास चाहिँ?
होइन उहाँहरूले सघाउनु पाइनँ भन्नुहुन्छ।
ए हजुर।
अब यसपालि चाहिँ त्यहाँ सघाउनु लाउनु पऱ्यो भनेर सोचेको।
ए भनेपछि एउटा तपाईँको तर्फबाट एउटा अप्रत्यक्ष तरिकाको या प्रत्यक्ष तरिकाको सूचना पनि भयो, श्रमदान अभियान सञ्चालन गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ खाजा खर्चको अभाव छ र सहयोग गर्न चाहनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले
शनिबार बाहेक त्यो पनि फेरि व्यक्तित्वहरू चाहिँ जोडिन सक्नुहुनेछ,
सहयोग गरेर पनि तपाईँलाई साथ दिन सक्नुहुनेछ।
श्रम गर्न सक्नुहुनेछ।
ल दर्शक महानुभावहरू, अध्यक्ष धनबहादुर राईज्यूले एउटा विषय पनि राख्नु भएको छ उहाँको यो, तर यो बडो काम पनि तपाईँको त हो। ल यस्तो छ दर्शक महानुभावहरू।
मान्छेले चाहिँ डह्रो गर्छ भन्छ, तर मलाई चाहिँ पावरै छैन जस्तो लाग्छ कि धेरै मान्छेले।
हजुर, त्यो घरिघरि अध्यक्ष तपाईँलाई कस्तो मनमा उत्पन्न हुन्छ अध्यक्ष? म जनप्रतिनिधि हो जस्तो लाग्छ कि भुल्नुहुन्छ घरिघरि?
सही गर्नु आउँदा चाहिँ हो कि जस्तो लाग्छ हौ,
अरू बेला भुल्नुहुन्छ।
अरू बेला त भुलिहालिन्छ।
ल दर्शक महानुभावहरू, म त्यति धेरै बोलिरहेको छुइनँ, उहाँसँग के प्रतिक्रिया लिँदै तपाईँहरूलाई यो काम गरेको विशेष गरेर अध्यक्ष धनबहादुर राईज्यू क्यामेरामा मात्रै आउनुहुन्न, उहाँ काम पनि गर्नुहुन्छ भन्ने एउटा दृश्य पनि मैले तपाईँहरूलाई देखाउनका लागि विशेष गरेर यो मैले कैद गरेको छु दर्शक महानुभावहरू।
यो
अध्यक्ष जानकारी गराइदिनुहोस् न आम महानुभावहरूलाई, यो जस्तै जाली भनेको नगरदेखि तपाईँहरूलाई परेको छ होइन, यो जालीको विषयमा थोरै बहुत जानकारी गराइदिनुहोस्।
परेको छ।
यो जाली।
अब मेरो साथले यो जाली लाउने चाहिँ यो सम्पत्ति चाहिँ घेरापार गर्नुपर्ने।
हजुर
अब यहाँ त लापरवाह हुन्छ नि त, सबै तोडिदिने फोडिदिने हुन्छ।
हजुर हजुर। अँ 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 अँ
श्रमदाताहरूले अत्यन्त धेरै श्रमदान गरेर अनि मनकारी मान्छेहरूले पैसा पठाएर हामीलाई त्यत्रो हामीले चाहिँ सहयोग गरेर गरेको छ नि त।
हजुर। अँ अँ
अनि त्यसलाई संरक्षण गर्नको लागि मेयर साहबले दिनुभएको छ।
अँ
त्यो चाहिँ हामी त्यो तारजाली लाउने कामको लागि दिनुभएको छ।
हजुर।
अब तारजाली लाउँदा त्यो लाउने लाउने ठाउँमा चाहिँ काट्दा पनि हुन्थ्यो, तर त्यो तारजाली लगाइँदा यो जङ्गल किन राख्ने होइन? यो एउटा सार्वजनिक सम्पत्ति पनि हो, यसलाई संरक्षण हामीले नगरेर कसले गर्छ? त्यो हिसाबले पनि यो सरसफाइ गर्नुपर्छ भनेर त्यो विचारलाई भनेर गरेको। अब आज सक्छौँ पनि होला है। अब भोलिदेखि चाहिँ हामी त्यो खाल्टा खन्ने, त्यो पोस्टहरू राख्नको लागि त्यो गर्नुपर्ने छ।
हजुर।
त्यो हिसाबले गर्दा मेयर साहबलाई धन्यवाद। मेयर साहबलाई 2 साल भन्दा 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 यसपालि चाहिँ उहाँले एकै वचनमा हालिदिनु भएको छ, उहाँलाई अत्यन्त धन्यवाद भन्नुपर्छ। किनभने
यो किन अध्यक्ष त अब काम त विशेष गरेर यसको निम्ति यहाँनिर बजेट पनि छुट्याइएको छ होइन, तपाईँले यहाँनिर अँ अँ
हजुर, तर होइन त्यसले पुग्दैन, यो सरसफाइहरूको छैन होइन। कतिपय खाल्टाहरू हामी आफै पनि गर्नुपर्छ, किनभने त्यो सामान किन्दै ठिक्क हुन्छ। त्यो हिसाबले
यहाँनिर काम जस्तै गरिराख्नु भएको छ हाम्रो सिस्टर दिदीबहिनीहरूले, तपाईँ नि हात लगाएर गर्नुपर्ने चाहिँ किन र अध्यक्ष?
होइन, यो चाहिँ मलाई चाहिँ गर्न मन लागिहाल्छ क्या। अब यो उहाँहरू मैले गर्दाखेरि उहाँहरू पनि गर्छन्, जाँगर पनि चल्छ। मेरो हिसाबले काम गर्दाखेरि अरूले काम पनि गर्छन् नि त, तर प्रायः म चाहिँ आफै पनि काम गर्छु कि। अनि त्यो हिसाबले गर्दा मजा पनि आउँछ सँगै मान्छेहरूसँग काम गर्दाखेरि। आफूले गरिरहँदा अराइरहेको जस्तो पनि नहुने, आफूले गरेपछि उहाँले ए गर्नुपर्ने रहेछ भन्ने बुझिहाल्नुहुन्छ।
तपाईँ त अनि वडाको चाहिँ चेयरमा यति बेला ठक्क बसेर।
त्यो आदत बस्छ भनेर हो।
अँ
अब 1.5 वर्ष छ बाँकी, अनि त्यो आदत बस्यो भने त पछि चेयर कसले दिने?
अँ अँ
किनेर ल्याएर जति लाखमा किनेर ल्याए पनि त्यो चेयर त त्यस्तो होइन, सही गर्न आउँदैन कोही पनि,
अँ अँ
त्यस्तो लाग्छ क्या।
यो तपाईँ र हाम्रो पृथक खालको एउटा भलाकुसारी पनि हुँदैछ।
आदत नबसोस् भनेर क्या, आदत हुन्छ नि त मान्छेलाई एक खालको चाहिँ हो तेरिका म त फल्ना भनेर होइन, त्यस्तो हुन्छ भनेर।
अँ अँ तर तपाईँ र क्याप्टेन पूर्ण साहबको जुन किसिमको त्यो साह्रै धेरै प्रश्न उठेर एउटा हामीले चाहिँ तपाईँ र क्याप्टेन पूर्ण साहबकै गरेको थियौँ नि अध्यक्ष, एउटा सानो संवाद जस्तो, त्यहाँनिर तपाईँले प्रतिक्रिया पनि हेर्नुभयो होला,
मैले
मिश्रित प्रतिक्रियाहरू छन्।
हेर्नु पनि भ्याइनँ होला हौ राम्रो।
हजुर, मिश्रित प्रतिक्रियाहरू आएका छन् नि अध्यक्षज्यू। चेयर त जसरी पनि तपाईँले जहीँदेखि भए पनि जनताले चेयरमा राख्न चाहेको देखिन्छ, जसरी पनि केमा राख्ने हो भन्ने पनि त्यहाँनिर प्रश्न आएका छन् धेरै कुराहरू होइन।
देखिन्छ हजुर,
यो चेयरप्रतिको मोह भनेपछि तपाईँमा नरहेको अध्यक्ष?
नरहेको भएन, नहोस् भन्ने। यो सधैँको लागि बाउको बिदा जस्तो होइन नि त चेयर त। जस्तो सङ्घतिर प्रदेशतिर मन्त्रीहरू राष्ट्रिय दलका नेताहरू बस्छन् नि, त्यस्तो चेयर होइन यो हाम्रो।
हजुर। भनेपछि तपाईँको जुन किसिमको अहिले जनप्रतिनिधिको चेयर छ, धरान 4 को चेयर भनौँ न, त्यो चाहिँ अरू जनप्रतिनिधिको भन्दा अलिक फरक हो।
हजुर फरक हो।
एक दुईवटा कारण अध्यक्ष एक दुईवटा कारण बताइदिनुहोस् न किन भनेर।
अब त्यहाँ
यहाँ सबै देखिरहेको छ फरक चाहिँ, त्यही पनि।
अब यो चाहिँ उहाँहरूले पनि समीक्षा गर्नुपर्छ अलिअलि, अब मैले सबै भन्दिनँ भन्दा पनि होइन, त्यो हिसाबले जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचाइ मात्रै फरक हो भन्नेमा।
हजुर हजुर। घरिघरि अध्यक्षज्यूलाई कहिलेकाहीँ यसरी आपतकालीन अवस्थामा कहिलेकाहीँ यी प्रश्नहरू पनि उठाउन मनपर्छ, भले यो मनको प्रश्न भए पनि जनताले अध्यक्ष धनबहादुर राईज्यू के के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ देखि नै रहेको छन् अध्यक्षज्यू।
हजुर
ल यस्तो छ दर्शक महानुभावहरू, धरान 4को आदरणीय वडा अध्यक्ष धनबहादुर राईज्यू, जसले आफ्नो कुर्सी पनि खास त्यो मेरो निम्ति भन्दा धेरै चाहिँ त्यो जनताकै कुर्सी हो भन्न खोज्नु भएको त्यही होइन अध्यक्ष?
हजुर,
जनताकै कुर्सी हो। फेरि जनताले चाहिँ चाहेर योभन्दा ठुलो ठुलो कुर्सी दिन चाहेका छन् अध्यक्ष। ती चाहनुहुने सबैजनालाई, जनतालाई या नागरिकलाई, तपाईँको शुभचिन्तकज्यूहरूलाई काम गर्दा गर्दै भए पनि कम्तीमा तपाईँको तर्फबाट के भन्नुहुन्छ अध्यक्ष?
धन्यवाद उहाँहरूलाई।
अह
यही चेयर पनि ठुलो कुरा हो होइन, यो लायक सम्झिदिनु भयो नानी।
अह हजुर। अह
खेतमा गर्ने।
तर यो चेयरको सुरुवाती कालमा त अघि पनि भनिसक्नु भएको छ, एउटा तपाईँ र हाम्रो अलिकति फरक संवादमा टेबल ठोक्नु भएको थियो, त्यति बेलासम्म अलिक परिचित हुनुहुन्थेन होला आम जनतामा।
अब त्यतिखेर होइन, मैले सोचेको भन्दा फरक पाएँ।
हजुर।
मैले सोच्थेँ अब अध्यक्षपछि सबै कुरा चाहिँ हजुर भनेर भन्छ, पुच्छन् सोध्छन् भन्ने लाग्थ्यो, तर त्यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। अनि त्यहाँ सेटिङमा आउँदो रहेछन्, आइसकेपछि ताली पिटिदिनु भन्दो रहेछन्। अनि त्यो हिसाबले गर्दा चाहिँ म चाहिँ ताली मात्रै किन पिट्ने, बुझेर पिट्ने हो नि भन्ने कुराबाट चाहिँ सुरुवात भयो। तर त्यो सुरुवात एकदमै राम्रो थिएन होइन, त्यो सुरुवातले गर्दा एकदमै राम्रो भयो, चेतना पनि बढ्यो हामीमा होइन।
हजुर। हजुर। हजुर।
पढेर भन्दा पनि लडेर बुझ्नु ठुलो कुरा जस्तो लाग्यो। अनि त्यो भएर
अब अध्यक्षज्यू लगभग अन्तिममा आएँ, यो तपाईँको छोटो एउटा सूचना सम्प्रेषण मात्रै गरिदिउँ भन्ने हिसाब गर्दै थिएँ, लामो पनि भएछ। तपाईँलाई पछिल्लो समयमा थुप्रै राष्ट्रिय टेलिभिजनहरूले पनि सम्झेको पाइन्छ अध्यक्षज्यू।
हजुर।
तपाईँ कहिले जाँदै हुनुहुन्छ काठमाडौँ? जनतालाई थाहा छैन होला, हुन त त्यही बेला गर्नुपर्ने र पनि अहिले यसो तपाईँको तर्फबाट केही जानकारी गराइदिनुहोस् न दाजु।
अहिले अब सबै कुराहरू सकिएको छैन, कामहरू काम छोडेर जाने कुरो पनि भएन। अब अलिक टाइम मिलाएर जानुपर्छ होला, त्यतिखेर काम पनि एक काम दुई पन्था हुने गरी जानुपर्छ। पशुपतिनाथको दर्शन पनि अनि सिद्राको व्यवहार पनि गर्ने गरी जानुपर्छ।
आदरणीय प्राइम टाइम्सका टेलिभिजनका पत्रकार, चर्चित पत्रकार ऋषि धमलाज्यूले पनि नेताज्यू टाइम मिलाएर आउनुहोस् है भन्नुभएको थियो नि तपाईँलाई।
हजुर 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 उहाँले सम्झिनु भएको छ, उहाँको लागि धन्यवाद छ होइन। उहाँ पनि एकदमै प्रखर हो मान्छे, उहाँको चाहिँ संवाद पक्ष हेर्दै नि अब चाहिँ के भन्छ भन्ने जस्तो क्या सोच आउँछ नि।
हजुर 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 हजुर
त्यो खालको पैदा गर्ने मिडिया कर्मी हुनुहुन्छ हो, जीवन्त कर्मी हुन्छ, त्यहाँ गएर बोल्न पाउनु त सौभाग्यको कुरा पनि हो होइन।
हजुर लगायत अर्का चर्चित पत्रकार आदरणीय विश्व लिम्बूज्यूको पोडकास्टमा पनि तपाईँको सहभागिता पनि अवश्य रहने छैन अध्यक्ष?
त्यहाँ चाहिँ हाम्रो एउटा मित्रले समन्वय गर्नुभएको छ, त्यो विषयमा अब समय मिलाएर जाने कुरा हो।
हजुर।
तर हामीसँग के नै छ र त्यस्तो राख्नु पर्ने कुरा त त्यो पनि एउटा इच्छा चाहिँ चाहना चाहिँ ठुलो छ हजुर।
हजुर
राष्ट्रिय टेलिभिजनमा बसेर
हजुर।
यसो गफ गर्दाखेरि ठुलै मान्छे हुन्छ कि भन्ने पनि लाग्छ कि।
ल धन्यवाद सदस्यज्यू, थुप्रो कुरा पनि राखिदिनु भएको छ काम गर्दा गर्दै दर्शक महानुभावहरू। उहाँसँग मैले अलिकति यो पृथक टाइपको तर केही सन्देशमूलक उहाँले गर्नुभएको काम, यो उहाँले गर्नुभएको काम देखाएको होइन, उहाँले दिनु खोज्नुभएको सन्देशको विषयमा मैले जानकारी गराएको छु।
हजुर
अध्यक्षज्यू सम्झिदिनुहोस्, अब तपाईँ हुनुहुन्छ धरानमा, सम्झिनु हुने अलिक धेरै।
सम्पूर्णलाई धन्यवाद छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
ल हस्।